ज्याम्सीको गीत भएर पो त कोल्याब गरे त भन्ने कुरा सुनेको थिएँ मैले अस्ति होइन।
अँ।
के छ झोलाको, के छ झोलाको कुरा गरौँ न थोरै।
झोला त अब ऊ त अब नेक्स्ट, अब अहिले पनि उस्तै पनि नम्बर वान ऱ्यापर भनेर नि म चाहिँ मान्छु है, उसलाई स्वीकार्छु। त्यो लेभलको छ क्या उसको क्रिएटिभिटी, मान्छेले त मुख छाडेको मात्रै देख्छ हेर्नु।
बन्ने पालो तपाईँको करोडपति। एनसेल सधैँ अन करोडपति बन्ने पालो तपाईँको। आजै 9999 डायल गरी सपना पुरा गर्नुहोस्। रु 99 वा सोभन्दा माथिको कुनै पनि सेवा खरिद गर्नुहोस् र हरेक हप्ता 10 जनालाई प्रति व्यक्ति 1 लाख अन्य थुप्रै स्योर सट उपहारहरूका साथ बम्परमा 1 करोड जित्ने मौका पाउनुहोस्। बन्ने पालो तपाईँको करोडपति छुट्ला है। एनसेल, हामी तपाईँकै लागि।
हो यो खतरा छ यार, यो भिडियो खतरा छ। आफूलाई कस्तो लाग्छ?
डिभाइन मलाई राम्रो लाग्छ।
फेरि यहाँ पनि फेरि बिफ सिफ चल्दो रहेछ नि त यिनीहरूको फेरि होइन, हनी सिंह र बादशाह के के छ नि फेरि त्यो आफ्नै स्वाग छ फेरि उता।
अँ हो,
हनी सिंह भेटेँ मैले, मलाई एकदम हम्बल यार, लास्टै हम्बल व्यक्ति, एकदम डाउन टु अर्थ। नेपालमा पर्फर्म गर्न आउनुभएको थियो होइन, एकदम डाउन टु अर्थ, एकदम हम्बल।
हजुर हजुर, त्यही त। अनि ट्यालेन्टेड पनि छ क्या, एकदमै ट्यालेन्टेड छ क्या ऊ चाहिँ। आफ्नो म्युजिक आफैले बनाउने, आफूले प्रड्युस गर्ने त्यो लेभलको छ क्या। अब जे होस्, अब हामीले त लेख्छ मात्रै अनि रेकर्ड गर्ने हो, अब सबै अरूले गर्छ नि त, प्रड्युसिङदेखि मिक्सिङ मास्टरिङदेखि, ऊ चाहिँ आफ्नो चाहिँ आफैले गरिदिन्छ है।
उनको डकुमेन्ट्री छ कि नेटफ्लिक्समा आएको एउटा होइन, त्यो चाहिँ हेर्नु।
अँ
उनले चाहिँ त्यो दिल्लीमा हुर्किया रहेछन् होइन, अनि उनको सानो कम्प्युटरमा उनले आफै त्यो गरेको त्यो सबै त्यो उनले भन्छन् कि यहाँबाट सुरु गरेँ मैले, मेरो यो हो मेरो सुरुवात भनेर चाहिँ उनले आफ्नो घरमा आफ्नो त्यो हुन्छ नि आफ्नो कम्प्युटर सम्प्युटर सबै देखाउँछन् कि त्यो डकुमेन्ट्रीमा चाहिँ होइन।
हो, अँ अँ
अनि कहाँबाट आए, के थियो परिवेश होइन, कहाँबाट सुरु गरेँ।
हजुर हजुर
अनि एउटा कन्सर्ट गर्ने बेलामा चाहिँ विदेशमा एउटा कन्सर्ट गर्ने बेलामा चाहिँ उनलाई त्यो एकदमै गाह्रो भएर रहेछ कि त्यो हुन्छ नि त्यो अब के हो होइन, प्यानिक अट्याक जस्तो एकदमै नै गाह्रो भएछ कि उनलाई।
हजुर,
अनि उनले ब्रेक लिएछन् लामो समयसम्म होइन। त्यो पनि हुन्छ नि फेरि कलाकारको जिन्दगीमा के के हुन्छ के के हुन्छ नि।
Of course ups and down त हुने नै भयो।
अहिले कुन हो उनको गीत, मिलियनेयर हो कि के भन्ने छ नि होइन,
अँ, अहिले फेरि लाल परी भन्ने आइरहेको छ, लाल परी,
के अरे त्यस्तो पनि छ। खै हेर त यहाँ के लाल परी आउँदो रहेछ फेरि, के हो यस्तो, के हो यो फेरि,
लाल परी, लाल हनी सिंहको नयाँ गीत हो जस्तो लाग्थ्यो,
यो फेरि के के ल्याउँछन् हौ फेरि त्यो लाल परी सबै सुन्ने गरेछ आफूले।
लाल परी। अँ दाइ, म त चेक हानिदिइहाल्छु नि, ए गर्नु पऱ्यो नि त दाइ अब।
यता फेरि इन्डस्ट्री पनि फेरि कडा छ फेरि यहाँ है। ए ल
अनि सन्जु बाबा।
यताको अर्कै छ है। होइन यो भनौँ न मेन स्ट्रिमै छ नि उता त, ऱ्याप त फुल्ली मेन स्ट्रिम बलिउडमै।
अँ, बलिउडमा जाने बित्तिकै अब त्यो ऱ्यापरको अब त्यो लाइफै चेन्ज हुने टाइप्सको छ क्या उता चाहिँ। होस्, अनि यिनीहरूको इन्डस्ट्री पनि ठुलो भयो नि त दाइ। मेन त हाम्रो त लिमिटेड छ जनताहरू, हामीलाई सुन्ने मान्छे त थोरै नै छ नि त। अब उनीहरूलाई अब इन्डियन म्युजिक अब हामीले नि सुनिदिने भयो, पाकिस्तानले सुनिदिने भयो, बङ्गलादेशले सुनिदिने भयो, इभन अरबिकहरूले पनि शाहरुख खान भनेपछि अरबिकहरू डायहार्ड फ्यान हो, सकिएन त्यहाँ।
शाहरुख सलमान होइन,
अनि भनेपछि बलिउडको त्यस्तो छ नि त दाइ, दबदबा छ नि त एउटा। यिनीहरूको इन्डस्ट्री ठुलो भएर पनि यिनीहरूलाई धेरै फाइदा भयो क्या। अब आबादी नै हेर्नु कति छ जनताहरू, आमा हरेक देशमा त्यस्तै छ।
सुशान्तको उफ भन्ने गीत होइन टी सिरिजबाट रिलिज भयो नि त होइन। भविष्यमा गएर हाम्रो ऱ्याप म्युजिक पनि रिलिज हुनसक्छ है फेरि, त्यो पनि हुनसक्छ है।
अँ, it's not a big deal दाइ। अब त्योबाट रिलिज हुनु ठिकै हो, चल्दै गएपछि त अफकोर्स त्यो खालको एप्रोचहरू त आइहाल्छ नि होइन। तर मेन चाहिँ त्यो अघि भने नि दुश्मन हेरेको हेरै, त्यो आफैले गरेर ढक्क त त्यो लेभलमा ग्लोबल चार्टमा पुग्नु भनेको चाहिँ दाइ it's a big deal क्या।
दुश्मन देख्दै रह गया भनेर दाइको फेरि त्यहाँ दाइको हिन्दी गीत त रिमिक्स छ अब, दाइको त दाइ त अब दाइ त अर्कै लेभलमा हुनुहुन्छ होइन, दाइको त स्वाग अर्कै छ, दाइको स्वाग कडा लाग्छ मलाई हेलीसेलीमा यसो होइन, यसो स्टाइल बिजनेस क्लास दाइको आजकल एउटा बिजनेस क्लास कताको फोटो देखिरहेको थिएँ मैले, दाइको कता कता जाँदैछु भनेर भन्ने थियो होइन।
अनि उता आउँदैछ अरे। अँ अँ, स्टाइल। अँ
होइन मैले भने चाहिँ कतै न हाम्रो कम्युनिटी कत्रो ठुलो छ होला ऱ्याप कम्युनिटी भनेर, ऱ्याप सुन्ने कम्युनिटी कत्रो छ होला?
अँ, अहिले चाहिँ बढ्दैछ जे होस्, तर अझै पनि त्यस्तो छैन क्या। अब 30+ 35हरू त्यस्तो अब अझै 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 माथिकोहरूले त अझै पनि ऱ्यापहरू त पचाउन गाह्रै हुन्छ नि त, झ्याउ लाग्ने हुन्छ नि त। अब तपाईँ हामी पो अब जस सबै थरीको सुनिने भइयो होइन, त्यो भएर सुनिन्छ, नत्र जेनरली त सुन्दैन नि त।
झोला ग्याङमा चाहिँ सब के के छ के के छ अब ब्रो होइन?
अनि अनि त्यो सुन्नलाई त अब सबैलाई त गाह्रो हुन्छ उनीहरूलाई, त्यस्तो हो नि त।
झोला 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 लिल झोला होइन, म एकदम माया गर्छु लिल झोलालाई।
अनि लिल झोला
आफ्नो र झोलाको कहिले भेट भएको थियो?
हाम्रो भयो होला, म त्यही नेपाल आएपछि अनि कुराकानी भएर अनि भेटघाट भयो। जस फोनमा चाहिँ एक दुईचोटि बोलेको थिएँ पहिला, अनि झन् अहिले त मेरो एकदम नजिक।
ज्याम्सीको गीतमा मात्र गर्ने भन्ने मात्र त नभनौँ, तर अब ज्याम्सीको गीत भएर पो त कोल्याब गरे त भन्ने कुरा सुनेको थिएँ मैले अस्ति होइन।
अँ अँ
के छ झोलाको, के छ झोलाको कुरा गरौँ न थोरै।
झोला त अब ऊ त अब नेक्स्ट, अब अहिले पनि उस्तै पनि नम्बर 1 ऱ्यापर भनेर नि म चाहिँ मान्छु है, उसलाई स्वीकार्छु। त्यो लेभलको छ क्या उसको क्रिएटिभिटी। मान्छेले त मुख छाडेको मात्रै देख्छ हेर्नु, तर उसले अब बार फर बार ऊ लिरिक्समा जानु पऱ्यो भने पनि ऊ डेन्जरस छ क्या झोला एकदमै। मैले उसको अनरिलिजहरू पनि सुनेँ होइन, आमामामा झोला त डेन्जर छ नि दाइ। तर उसले जहिले पनि अब छट्टु बनाएको गीतहरू बनाउँछ, अब उसले उटपटाङ कुराहरू धेरै गर्छ होइन, तर उसको क्यारेक्टर हो नि त दाइ एउटा, अनि त्यो नि मान्नु पऱ्यो नि त, एक्सेप्ट त गर्नै पऱ्यो नि त। अब यो सोसाइटीले सिकाएको चिजहरू त हो नि यो, अब आफूले बोल्न हुने रे अनि सुन्न चाहिँ किन हुँदैन त नि, भइहाल्छ नि, त्यो हो नि त।
झोला ग्याङ, हामी झोला ग्याङको मान्छे हो,
हामी झोला ग्याङकै मान्छे,
झोला ग्याङको मान्छे हो।
युरो ग्याङ झोला ग्याङ सब यहाँ अब हामी एउटै ग्याङ हो अब।
ए होइन, झोला एकदम एकदम डाउन टु अर्थ छ, एकदम सँगै बसेर गफ गर्दाखेरि रमाइलो हुन्छ मलाई झोला। अस्ति भर्खर हामी कता कफी खाँदै थियो होइन, मलाई स्विट लाग्छ,
ठ्याक्कै त्यति बेला म युकेमा थिएँ, अनि फोन गरेर अनि हामी बोलेको थियो त ठ्याक्क।
ठ्याक्क बोलेको थियो नि होइन। बाइक उसको हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँको स्पोर्ट्स बाइक ठ्याक्क यसो उ गरेर हामी गफसफ गरेर बसिरहेको थियो होइन। कहाँ थियो?
हजुर हजुर हजुर, अलिअलि जे होस् गर्मी आउन आउन लाग्थ्यो।
युकेमा थियो त्यतिखेर? चिसो थियो क्यारे त्यतिखेर? आउन आउनु लाग्थ्यो के अरे। म युके जाँदाखेरि लास्टै चिसो टाइममा गएको कि
त्यही त, युकेको वेदर त ओहो गाह्रो छ।
हाम्रो होइन। कमिङ ब्याक होइन, अब फ्युचर के त होइन, किनभने कतिजना भाइ बहिनीहरूले अहिले कसै न कसैले बिट बनाइरहेछ, कसै न कसैलाई फेमस बन्नु मन छ, कसै न कसैलाई लागिरहेछ कि मैले यो मात्र गरेर पनि मैले करियर बनाउन सक्छु, उसलाई त त्यो लागिरहेछ होला नि त।
हजुर हजुर, मनमा छ हो, एक्ज्याक्टली लाग्छ, स्वाभाविक पनि हो, बन्न पनि बन्छ नि त फेरि।
तिमीलाई पोर्चुगल जानुपर्ने छ फेरि अब जिन्दगीमा?
अब गएर बस्नु काम गर्ने हिसाबले त जानु छैन मलाई दाइ है, तर अब यत्तिकै अब रिल्याक्स गर्न, अब लेड ब्याक भएर वहाँ गएर बसेर अब नयाँ म्युजिकको लागि काम गर्नको लागि चाहिँ म जान्छु।
यो 2 वर्षमा जिन्दगी कायापलट भयो
अँ दाइ भयो भयो, 2 वर्ष नै होइन हौ दाइ, 6 महिनामा भयो नि। 2 वर्ष छोडिदिउँ न 2 वर्षको कुरा, 6 महिनामै भयो जस। त्योभन्दा अगाडि गर्नु त मेनिफेस्ट त गरिराखेको हो दाइ, तर अब यस्तो ड्रास्टिक चेन्ज आउला अब यस्तो होला भनेर त सोचेको थिएन नि त।
भनौँ न। लेटेस्ट कन्सर्ट भनेको 2 दिन अगाडि गरे हो के अरे होइन? 2 दिन कि एक दिन, कहिले 2 दिन, स्याटरडे भनेपछि होइन, स्याटरडे गऱ्यो, आज मन्डे अस्ति होइन।
हजुर स्याटरडे भनेपछि अस्ति
मान्छे थियो,
या दाइ अफकोर्स परेन, अफकोर्स दाइ
गीत गायो, ऱ्याप गऱ्यो सँगै। How did that make you feel?
Happy. आजकल त बानी परिसक्यो नि दाइ, यत्रो गरिसकेको छु अनि आजकल त नर्मल लाग्न थालिसक्यो क्या।
कति 80-100वटा सो गऱ्यो होला नि अहिलेसम्म?
अँ 80+ भइसक्यो यो 6 महिनाको अन्तरालमा।
कतिवटा देश गयो तानतुन
खोइ गनेको पनि छैन दाइ, अब कति गयो गयो गयो, अब बाँकी छैन खासै। अब युएस बाँकी छ, त्यो नि हुँदैछ, अनि त्यही हो युएस कोरिया यस्तोहरू मात्रै बाँकी छ, अरू त सबै भ्याए जस्तो लाग्यो।
एक वर्षभित्र?
6 महिना
6 महिनाभित्र।
हजुर दाइ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.